नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। दर्शकबिन, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। राष्ट्रिय सभाका अध्यक्ष दाहालले लिए शपथ। सुनको सिक्री नपाएको भन्दै बिहे रद्द गर्ने बेहुला सहित 5 जना 2 दिन हिरासतमा रहने। दाङबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस दुर्घटना। पैसा नहुँदा घर फर्किन पनि पाएनन् मिटर ब्याज पीडित। आरती शाहको परिवार र सरकारबीच 5 बुँदे सहमति थप अनुसन्धानमा सीआईबी खटिने। प्रचण्डबाट बाबुरामले पनि पाए धोका, नेसपाका सांसद माओवादीकै हुने। वडा कार्यालयमा जन्तीवास बसेपछि विवाद। हर्क साम्पाङले विद्यार्थीलाई श्रमदानमा बोलाए। डाक्टर महतले खुलाए प्रधानमन्त्रीसँग असहमतिका विषय। जहाज दुर्घटनामा मृतकको क्षतिपूर्ति $1 लाख पुग्दै मन्त्री परिषदले दियो सैद्धान्तिक स्वीकृति। युवाको पहिलो कर्तव्य राष्ट्रको सेवा, प्रधानमन्त्री प्रचण्डको भनाई। नाउपामा गाई जात्रा, प्रचण्डलाई विश्वासको मत दिनेबारे दुई थरी विज्ञप्ति। अमेरिका पठाउने भन्दै 60 लाख रुपियाँ ठगी, मासिक 7.5 लाख तलबको प्रलोभन। रुसी सेनामा रहेका नेपालीको विवरण सहित परराष्ट्रमा ज्ञापन। नयाँ गठबन्धन चीनले होइन हामीले बनाएका हौं, ओलीको भनाई। विद्युत निर्यातको बाटो खुल्यो, उत्पादनमा राज्यकै अवरोध। प्रधानमन्त्रीले म र गृहमन्त्रीलाई सँगै राखेर व्यवसायलाई त्रसित नबनाउन निर्देशन दिनुभएको छ, अर्थमन्त्रीको भनाई। पोखरा लेकसाइडमा पार्क मासेर बनाउन लागि संरचना उच्च अदालतले रोक्यो। एक महिनाभित्र सत्य निरूपण आयोग गठनको प्रक्रिया थाल्न सर्वोच्चको परमादेश। देशभरका खोरमा 19वटा समस्याग्रस्त बाघ टाइगर जू बनाउनु पर्नेमा विज्ञको जोड। विराटनगरमा स्वरोजगार मेला अभियान। पक्राउ परेका बैंकरलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। प्रहरीसँग विवाद गरेको आरोपमा पोखराबाट रेस्टुरेन्ट व्यवसायी पक्राउ। लुम्बिनीका बिहार र गुम्बामा पर्यटक नराख्न होटल व्यवसायीको माग। भारतमा नागरिकताबारे संशोधित कानुन लागू। पाकिस्तानको पन्जाबमा आवासीय भवन भत्किँदा 9 जनाको मृत्यु, 2 घाइते। नेपालले घरेलु मैदानमा खेल्नुपर्ने फिफा विश्वकप छनौट खेल बहराइनमा खेल्ने। र टी20 क्रिकेट प्रतियोगितामा आर्मी सेमी फाइनलमा गण्डकी बाहिरियो। अब समाचार विस्तारमा। राष्ट्रिय सभाका नवनिर्वाचित अध्यक्ष नारायण दाहालले शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले दाहाललाई शपथ गराएका हुन्। मंगलबार राष्ट्रिय सभामा भएको मतदानमा दाहालको पक्षमा 39 र विपक्षमा 17 मत परेको छ। मतदानमा 56 जना सांसद उपस्थित थिए। दाहाल सत्तारूढ दलहरूको तर्फबाट उम्मेद्वार थिए। उनलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले समर्थन गरेका थिए। दाहाल पञ्चायतकालको उत्तरार्ध 2032 सालदेखि राजनीतिमा निरन्तर छन्। 2036 सालदेखि पूर्णकालीन राजनीतिमा सक्रिय भएका दाहाल 2057 सालदेखि माओवादीको केन्द्रीय सदस्य छन्। दाहाल विस्तृत शान्ति सम्झौतापछि 2063को अन्तरिम व्यवस्थापिका सांसदमा सांसद थिए। 2064मा भएको पहिलो संविधान सभा सदस्य निर्वाचनमा चितवन 3बाट निर्वाचित भएका थिए। 2070को चुनावमा भने सोही क्षेत्रबाट पराजित भएका थिए। 2012 सालमा जन्मिएका दाहाल नाताले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका भाइ पर्छन्। पर्साको वीरगञ्जमा सुनको सिक्री नपाउँदा विवाह रद्द गर्ने बेहुला सहित 5 जनामाथि विवाह सम्बन्धी कसुरमा 2 दिन प्रहरी हिरासतमा राख्ने म्याद थप भएको छ। बेहुला 12को कलैया नगरपालिका 4का 28 वर्षीय उमेश शाहसहित 5 जनालाई जिल्ला अदालत पर्साले विवाह कसुरमा 2 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको हो। पर्साका प्रहरी प्रवक्ता डीएसपी कुमार विक्रम थापाका अनुसार पक्राउ परेका बेहुलाका बुबा 60 वर्षीय बच्चालाल शाह, दाई द्वय 42 वर्षीय राकेश कुमार शाह र 40 वर्षका मुकेश कुमार शाह र बेहुलाका भिनाजु 12को परवानीपुर गाउँपालिका 5 बस्ने वर्ष 45का रामेक वाल शाहलाई पक्राउ गरी अदालतमा म्याद थप गरी अनुसन्धान गरिएको छ। विवादका क्रममा पक्राउ परेका बेहुली पक्षका मानिसहरूको नाम भने गोप्य राखेको छ। सोमबार राति पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 24 स्थित सुखल शाहकी अन्दाजी 24 वर्षीय छोरी रमिता कुमारीसँग विवाहको लागि जन्ती आएको थियो। सामाजिक परम्परा अनुसार विवाहको लागि विविध विधि स्वयंवर भइसकेपछि मण्डपमा बसेका बेला बेहुलाले सुनको सिक्री नपाएको भन्दै बिहा इन्कार गरी जन्ती फर्काउन खोजेपछि विवाद भएको थियो। विवाद लगत्तै पुगेको वडा प्रहरी कार्यालय श्रीपुरले बेहुला सहित 8 जनालाई पक्राउ गरेको थियो।
दाङबाट काठमाडौँका लागि छुटेको यात्रुवाहक बस दुर्घटनामा परेको छ। मंगलबार राति दाङको तुलसीपुरबाट काठमाडौँका लागि छुटेको प्र 301 006 ख 0974 नम्बरको बस गढुवा गाउँपालिका 1 स्थित कालाकोठेमा दुर्घटनामा परेको हो। लुम्बिनी प्रहरीका अनुसार दुर्घटनामा परेर 3 जना सामान्य घाइते भएको भए पनि ठूलो क्षति भएको दाङ प्रहरीले जनाएको छ। बस प्राविधिक कारणले अनियन्त्रित भएर रुखमा ठोकिएको प्रहरीले जनाएको छ। 23 दिन हिँडेर आई काठमाडौँमा आन्दोलनरत मिटर ब्याज पीडित मध्ये कम्तीमा 200 जनालाई घर फर्कन समेत समस्या भएको छ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका अनुसार प्रदर्शनरत 700 जना पीडित मध्ये आधाभन्दा बढी मंगलबारसम्म फर्किन सकेका छैनन्। तर कम्तीमा 200 जनालाई घर फर्कन भाडा तिर्ने पैसा समेत नभएपछि भिरकुटी मण्डपमै रहेको संघर्ष समितिका प्रवक्ता निर्घ नवीनले बताएका छन्। सरकारले सोमबार राति सिंहदरबारमा मिटर ब्याज पीडितसँग 4 बुँदे सहमति गरेको थियो। सहमति अनुसार नयाँ जाँचबुझ आयोग बन्नेछ। त्यसले अवैध रूपमा तयार गरिएका तमसुकहरू खारेज गर्न सिफारिस समेत गर्ने उल्लेख गरिएको छ। तर सहमति भइसकेपछि पनि 200 जना अझै भिरकुटी मण्डपमै छन्। साँझसम्ममा व्यवस्थापन हुन्छ होला, अहिलेलाई पैसा म्यानेज भएकाहरू जति फर्किनुभयो। निर्घरले भने अरूलाई व्यवस्थापन गर्न प्रयास गरिरहेका छौँ। केही दिन अघि जिल्ला र नगर स्तरबाट आएका अगुवाहरू घर फर्किएका थिए। उनीहरूले धान बेचेर ल्याएको पैसाले कतिपय गाउँ फर्किएको अभियन्ताहरू बताउँछन्। पूर्वी तराई घर भएकाहरू अधिकांश फर्किसकेका छन्, तर पश्चिमतिर भाडा पनि बढी पर्ने भएकाले फर्कन समस्या भएको नवीनले बताएका छन्। उनका अनुसार अभियन्ताहरूले अहिले बाँकी रहेकाहरूको विवरण सङ्कलन गरिरहेका छन्। आफूहरूको समस्या समाधान नभएको भन्दै 16 माघमा पूर्व काँकडभित्तबाट अवधेश कुशवाहा र पश्चिममा नर्ग नवीनको नेतृत्वमा मिटर ब्याज पीडितहरू पैदल हिँडेर काठमाडौँ आएका थिए। लामो समयदेखि आन्दोलनरत आरती शाहको परिवार र सरकारबीच 5 बुँदे सहमति भएको छ। जनकपुर उपमहानगरपालिका 9 थापा चोकी 22 वर्षीय आरती शाहको मृत्युबारे थप अनुसन्धान गरेर प्राप्त प्रमाण अदालतमा पेश गर्ने गरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली खटाउने सहमति भएको हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पीडित परिवारलाई वार्ताका लागि गृह मन्त्रालय बोलाएका थिए। त्यसक्रममा अदालतमा विचाराधीन मुद्दालाई समेत मध्यनजर गरेर प्राप्त हुने थप प्रमाणलाई अदालतमा पेश गर्ने गरी थप अनुसन्धानको जिम्मा सीआईबीलाई दिने सहमति भएको मन्त्रालयले जनाएको छ। सहमति अनुसार अनुसन्धान टोलीले परिवारसँग समन्वयन गरेर अनुसन्धान गर्ने र कार्य प्रारम्भ गरेको 45 दिनभित्र 4वटा विषयमा जाँच गर्ने भनिएको छ। जसअनुसार शाहको कर्तव्य ज्यान सम्बन्धी मुद्दाको अनुसन्धान भएको कमी कमजोरीका बारेमा अनुसन्धान गर्ने र परिवारमाथि प्रहरीबाट भएको कुटपिट र दुर्व्यवहार बारे पनि जाँच गर्ने भनिएको छ। यस विषयमा नेपाल मेडिकल काउन्सिल र राष्ट्रिय मानव अधिकार आयोगबाट सार्वजनिक भएको प्रतिवेदनमा उल्लेखित विषय समेतलाई अध्ययन गर्ने भनिएको छ। घटनाबारे तयार भएका चिकित्सकीय प्रतिवेदनहरू समेत अध्ययन गर्ने भनिएको छ। त्यसबाट प्राप्त प्रमाणका आधारमा कानून अनुसार पुनः अभियोजना समेत गर्ने भनिएको छ। शाहको परिवारलाई राहत स्वरूप आर्थिक सहायता उपलब्ध गराउन गृह मन्त्रालयले आवश्यक सहजीकरण गर्ने समेत भनिएको छ। यो सँगै परिवारका तर्फबाट भएका आन्दोलनका कार्यक्रम रोकिने भएका छन्। सहमतिमा परिवारका तर्फबाट निर्मला देवी शाह, दाजु प्रेम शाह र मामा सन्तोष कुमार शाहले हस्ताक्षर गरेका छन्। नेपाल समाजवादी पार्टी नेसपाले आफ्ना सांसदको विवरण आवधिक गर्न पठाएको पत्रको जवाफमा सभामुख देवराज घिमिरेले उनीहरू कार्यकालभरि छुट्टिन नपाउने सन्देश पठाएका छन्। सभामुखले राजनीतिक दल सम्बन्धी ऐनको प्रावधान उल्लेख गरेर एकल चुनाव चिन्हमा चुनावमा गएकाहरू त्यो कार्यकालभर त्यही पार्टी मातहत रहने व्यवस्था रहेको जवाब पठाएको संसदीय सांसद सचिवालयको स्रोतले जानकारी दिएको छ। राजनीतिक दल सम्बन्धी ऐन उल्लेख गरी एकल चुनाव चिन्ह चुनाव लडेको सांसद चुनाव चिन्हवाला पार्टीमै रहने आशय सहितको पत्र गएको छ। संघीय सांसद सचिवालयका एक अधिकारीले भने अब संघीय सांसद डाक्टर बाबुराम भट्टराईको पार्टी नेसपा सांसदविहीन भएको छ। ती अधिकारीका अनुसार सभामुखबाट निर्णय भएपछि सचिवालयले नेसपालाई जवाफ पठाएको हो। नेसपा केन्द्रीय कार्यालयले पनि सभामुख पत्र प्राप्त भएको जनाएको छ। नेसपा केन्द्रीय कार्यालयका प्रमुख रोशन पोखरेलका अनुसार उक्त पत्रसँगै नेसपा सांसदविहीन भएको छ। सभामुखले राजनीतिक दल सम्बन्धी ऐन उल्लेख गरेर सांसदहरू यो कार्यकालभर माओवादीकै हुने आशयको पत्र पठाएको उनले बताएका छन्।
जन्ती राख्नको लागि वडा कार्यालय प्रयोग गरेपछि जनकपुर धाम उपमहानगरपालिका 25मा मंगलबार बिदा दिएको छ। एक स्थानीयको विवाहमा आएका जन्ती सोमबार राति वडा कार्यालयमा बास बसेका थिए। कार्यालय सहयोगीको घर विवाह रहेको र वडा सचिव मदन महतो बिरामी भएकाले वडा कार्यालय बन्द रहेको वडा नम्बर 25 का वडाध्यक्ष चन्द्रश्वर शाहले बताएका छन्। वडा कार्यालयको सभा हलमा जन्ती राखिएको भन्दै उनले यही कारणले कार्यालय खुल्न अवरोध नभएको तर वडा सचिव र कार्यालय सहयोगी नआउने भएपछि बन्द रहेको बताएका छन्। उहाँहरू आउनु भएन, म पनि गइन, त्यसकारण वडा कार्यालय बन्द छ। जन्ती हलमा भएकाले कुनै समस्या परेको छैन, वडाध्यक्ष शाहले भने। वडा कार्यालय जन्ती राख्नको लागि बन्द गरेको भन्दै वडावासीले विरोध जनाएका छन्। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले एक विद्यालयलाई पत्र लेख्दै शनिबार श्रमदान गर्न भनेका छन्। धरान 15 को शिक्षा सदन माविमा कक्षा 11 र 12 मा अध्ययनरत गर्ने विद्यार्थीहरूलाई श्रमदानमा सहभागी गराउन मेयर राईले पत्र पठाएका हुन्। श्रमदानमा अध्ययन अवलोकन र सहभागिता मार्फत विद्यार्थीलाई पनि श्रम स्वीकृति र श्रमदानको बारेमा प्रत्यक्ष अनुभूति गराउन 3 चैत शनिबारको दिन विद्यार्थी र शिक्षकहरूलाई समेत श्रमदान पठाउन आग्रह गर्दै उनले पत्र लेखेका छन्। मेयर साम्पाङले लेखेको पत्र अनुसार बिहान 8 बजेदेखि विद्यार्थीहरूलाई श्रमदानमा सहभागी गराउनु पर्नेछ। मेयर राईले सामाजिक सञ्जालमा उल्लेख गरे अनुसार धरान उपमहानगरपालिकामा श्रमदान शिक्षा प्रणाली सुरु गरिएको हो। गत शनिबार धरानको शिक्षा निकेतन माविलाई राई श्रमदानमा लगाएको भनेर सामाजिक सञ्जालबाट नै जानकारी दिएका थिए। धरान उपमहानगरपालिका नगर शिक्षा अधिकारी गणेश प्रसाद खतिवड़ाका अनुसार मेयर राईले हरेक शनिबार छुट्टा छुट्टै विद्यालयका विद्यार्थी कक्षा 8 देखि 12 सम्मलाई श्रमदानको महत्व बुझाउन बोलाउन थालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेससँगको गठबन्धन तोड्नुमा आफूलाई पनि कारक ठानेपछि तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मंगलबार स्पष्टीकरण दिएका छन्। पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी उनले आफूले राज्य स्रोतमा मितव्ययता अपनाएको र प्रधानमन्त्रीबाट आएका केही अनुचित प्रस्तावमा बजेट दिन इन्कार गरेको जिकिर गरे। सशस्त्र द्वन्द्वका क्रममा मृत्यु भएकाहरूलाई मन्त्री परिषदबाट शहीद घोषणा गर्ने निर्णयमा असहमति रहेको र प्रमाणीकरणमा नपरेका लडाकुलाई आर्थिक प्याकेज दिन अस्वीकार गरेको महतको भनाइ छ। सशस्त्र द्वन्द्वका क्रममा घाइते भएका र ज्यान गुमाएकाहरूलाई आर्थिक सहायता दिने विषय एउटा कार्यदलले टुङ्ग्याइसकेको बेला प्रधानमन्त्रीले फेरि त्यही विषय उठाएको महतले बताएका छन्। त्यस्तै शहीद घोषणामा पनि प्रधानमन्त्रीले छुटपुट रहेको भन्दै मन्त्री परिषदमा ल्याए पनि धेरै ठूलो संख्या देखिएको उनको भनाइ छ। मन्त्री परिषद बैठकले गरेको निर्णयका आधारमा गत शुक्रबार 2674 जना शहीदको नाम राजपत्रमा प्रकाशित गरिएको छ। केही छुट भएछ भन्ने कुरा हो। अहिले आउँदा त 26-27 सयको नाम आएको छ, महतले भने। आर्थिक सहयोगका लागि प्रधानमन्त्रीले नाम दिए पनि निकै कम मात्र सिफारिस गरेको महतले बताएका छन्। सुशासनको कुरा गर्दा प्रधानमन्त्रीले कुरा ठिक हो भन्ने तर व्यवहारमा त्यसको विपरीत गर्ने गरेको महतको भनाइ छ। आन्तरिक जहाज दुर्घटनामा ज्यान गुमाउने यात्रुका परिवारले पाउने बीमा बापत क्षतिपूर्ति रकम 1 लाख अमेरिकी डलर पुर्याउन कानुनी प्रक्रिया अगाडि बढेको छ। मन्त्री परिषदको सोमबारको बैठकले हवाई यातायात सेवा सञ्चालन संस्थानको दायित्व तथा बीमा व्यवस्था गर्ने विधेयक तर्जुमा गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सैद्धान्तिक सहमति प्रदान गरेको छ। यो विधेयकमा आन्तरिक तर्फका जहाज दुर्घटनामा ज्यान गुमाउने यात्रुको परिवारले पाउने क्षतिपूर्ति रकम 1 लाख डलर पुर्याउने गरी प्रस्ताव गरिँदैछ। यस्तै यो रकम 20,000 डलर मात्र छ। विधेयक संसदबाट पास भई कार्यान्वयनमा आएपछि क्षतिपूर्ति रकम 5 गुणाले बढ्नेछ। पर्यटन मन्त्रालयका महासचिव बुद्धिसागर लामिछानेका अनुसार मन्त्री परिषदले विधेयक तर्जुमा स्वीकृति दिएसँगै अब मन्त्रालयले विधेयकको मस्यौदा मन्त्री परिषद लैजानेछ। मन्त्री परिषदबाट संसद पुगेर पास भए विधेयक कार्यान्वयनको बाटो खुल्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवाको पहिलो कर्तव्य राष्ट्रको सेवा हुने बताएका छन्। राष्ट्रिय सेवा दलद्वारा आयोजित 18औं ब्याच सिनियर डिभिजन तालिमको दीक्षान्त समारोहमा उनले बदलिँदो विशेष परिवेशमा अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको भन्दै राष्ट्रको सेवा पनि युवाको कर्तव्य भएको बताएका छन्। उनले युवाको नेतृत्व विकास, नैतिक आचरण र अनुशासनमा निखार ल्याउँदै सबल, सभ्य र सचेत नागरिक बनाउन राष्ट्रिय सेवा दल तालिम उपयोगी सिद्ध रहने गरेको आफूले पाएको बताए। युवा सशक्तिकरण तालिमले सामर्थ्यवान, उद्यमशील, सृजनशील एवं सकारात्मक सोचयुक्त विषयका कर्णधारहरू तयार गरी राष्ट्रको पक्षमा अर्थपूर्ण योगदान दिन सक्ने सक्षम युवाहरू उत्पादनमा सरकारले हरसम्भव प्रयास गरेको पनि उनको भनाइ छ। उनले तालिमले युवालाई अनुशासित, मर्यादित र मुलुकप्रति समर्पित नागरिक बनाउनुका साथै विवादको समयमा परिचालन गर्न सकिने तालिम प्राप्त स्वयंसेवक जनशक्ति उत्पादनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको पनि बताएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपामा गाई जात्रा देखिएको छ। रेशमलाल चौधरी र रञ्जिता श्रेष्ठ बीचको विवादले नाउपामा गाई जात्रा देखिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिनेबारे नाउपामा विवाद देखिएको छ। श्रेष्ठ पक्षले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन सांसदलाई हिप लगाएको छ भने चौधरी पक्षले सरकारमा नगएर प्रतिपक्षमा बस्नुपर्ने धारणा सार्वजनिक गरेको छ। मंगलबार दुई थरी विज्ञप्ति जारी गर्दै नाउपा सरकारको पक्ष र विपक्षमा देखिएको हो। नाउपा संसदीय दलका नेता श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, मिति 2080 फागुन 30 गते बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा नागरिक उन्मुक्ति पार्टी संसदीय दलको बैठकको निर्णय बमोजिम अनिवार्य उपस्थित हुन र सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने प्रस्तावको पक्षमा मतदान गर्न निर्देशन जारी गरेको व्यवहार अनुरोध छ। त्यस्तै अर्को पक्षले विज्ञप्ति जारी गर्दै केन्द्रीय सरकारको नयाँ गठबन्धनमा तत्काल सहभागी नहुने, प्रतिपक्षमा बस्ने, सरकारलाई समर्थन नदिने उल्लेख गरेको छ। यस्तै प्रदेश सरकारको हकमा वार्ता समिति विभिन्न दलहरूसँग सहकार्य र समन्वय गरी संवाद अघि बढाउने बताएको छ। अमेरिका पठाउने आश्वासनमा 60 लाख रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुरको त्रियुगा नगरपालिका 3 का 36 वर्षीय लोकबहादुर रावत रहेका छन्। उनी हाल काठमाडौँ स्थित गंगाबु बस्दै आएका थिए। प्रहरीका अनुसार रावतले पीडितहरूलाई अमेरिका जान प्रति व्यक्ति 80 लाख रुपियाँ लाग्ने बताएका थिए। अमेरिकामा मासिक 7,50,000 रुपियाँसम्म तलब हुने प्रलोभन देखाएर उनी दुईजनाबाट 60 लाख रुपियाँ लिएर फरार भएका थिए। रावतलाई गंगाबुबाट पक्राउ गरिएको हो। आवश्यक अनुसन्धान तथा कारवाहीका लागि उनलाई वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। पीडित परिवार तथा नागरिकको जीवन रक्षाका लागि सचेतना अभियानले परराष्ट्र मन्त्रालयलाई रुसी सेनामा रहेका नेपाली युवाहरूको विवरणसहित ज्ञापन पत्र बुझाएको छ। परराष्ट्र मन्त्रालयमा मंगलबार सचेतना अभियानका तर्फबाट कृतु भण्डारीले ज्ञापन पत्र बुझाएकी हुन्। युद्धमा कुनै साइनो सम्बन्ध नभएको नेपालका नागरिकहरूले अनाहकमा युवा मृत्युवरण गर्नुपर्ने अवस्था, बाँचेकाहरू चाहेर पनि स्वदेश फर्कन नपाउने अवस्था, जबरजस्ती युद्धमा होमिनुपर्ने बाध्यता, युद्धबन्दीको रूपमा नर्कीय जीवन व्यतीत गर्न बाध्य नेपालको अवस्थालाई तत्काल सम्बोधन गर्न नेपाल सरकार थप क्रियाशील हुनुपर्ने ज्ञापन पत्रमा उल्लेख छ। रुसी सेनामा कार्यरत रहेर मृत्युवरण गरेका, बेपत्ता भएका र असहज स्थितिबाट गुज्रिएका नेपाली नागरिकका परिवारको राहतका लागि र उनीहरूलाई स्वदेश फिर्ताका लागि संघ, प्रदेश र स्थानीय सरकारका सबै संयन्त्रलाई परिचालनका लागि भण्डारीले आग्रह पनि गरेकी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ गठबन्धन चीनले नभई आफूहरूले बनाएको स्पष्टीकरण दिएका छन्। मंगलबार एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले यो सम्बन्ध आफूहरूले बनाएको भन्दै जस पनि आफूहरूलाई नै दिन आग्रह गरेका छन्। यो परिवर्तन हामीले नै गराएको हो, कमसेकम यति जस त हामीलाई दिनुहोस्, उनले भने। कहाँ चीन पुर्याएको यता सानो कामलाई, कहाँ चीन पुर्याएको यति सानो कामलाई पनि चीनले बनाइदिएको रे, चीन आयो रे, चीन घुस्यो रे, यस्तो खालको कुरा नगरे हुन्छ। उनले अगाडि भने, यत्रो मेहनत गरेर बनाइएको छ, यति त जस त दिनुस्। सरकारमा जाने हतारोले नभई देशको बर्बादी टुलु टुलु हेरेर बस्न नसकेर गठबन्धन बनाएको उनको तर्क छ। नयाँ गठबन्धन बनेसँगै सरकारले आशा जोगाएको उनको दावी छ। सरकार परिवर्तन हुने बित्तिकै मिटर ब्याज पीडितहरूसँग चार बुँदे सहमति भएको भन्दै उनले भने, सरकारले गाडीको बन्दोबस्त गरेर पठाएको जस्तो लाग्छ। गत 19 पुसमा भएको नेपाल भारत दीर्घकालीन विद्युत व्यापार सम्झौता सन्धि भएको र त्यो संसदबाट पारित हुनुपर्ने माग राख्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले सर्वोच्च अदालतमा रिट हालेका छन्। प्राथमिकता सहित अदालतमा बहस भइरहेका बेला त्यसको परीक्षण अदालतले गर्ला नै, तर त्यो सन्धि वा सम्झौता जे भए पनि यही अन्तर्गत आगामी 25 वर्षसम्म नेपाल भारत ऊर्जा व्यापार हुने भएकाले यो नेपालको दीर्घकालीन हितका लागि भने निकै नै महत्त्वपूर्ण छ।
नेपालले 10,000 मेगावाट बिजुली प्रति युनिट 10 रुपियाँका दरले बेच्न सके वार्षिक 8 खर्ब 76 अर्ब रुपियाँसम्म आम्दानी गर्न सक्छ। सम्झौतामा जे लेखिएको छ त्यो भयो भने नेपालको जलवायु क्षेत्रमा एक हिसाबले कायापलट नै हुनेछ। तर नेपाल सरकार तथा विद्युत उत्पादन र व्यापार गर्ने निकायहरूकै कारण यो बाटोमा काँडेतार लागेको छ। नेपालमा उत्पादन भएको विद्युत बिक्रीको सजिलो र सम्भाव्य बजार भारत नै भएकाले करिब 3 दशक अघि नै भारतसँग विद्युत व्यापार सम्झौता गरिएको थियो, जुन कार्यान्वयन भएन। अर्थमन्त्री वर्षमान पुन अनन्तले निजी क्षेत्रको गिरेको मनोबल उठाउने बताएका छन्। नेपाल उद्योग परिसंघको प्रतिनिधि मण्डलसँग मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा उनले सरकार लगानीको सुरक्षा गर्न प्रतिबद्ध रहेकाले ढुक्क भएर लगानी गर्न उद्योग व्यवसायीलाई आग्रह गरे। आफूले मन्त्रालयको नेतृत्व सम्हालेकै दिनबाट सुरक्षित व्यावसायिक वातावरण बनाउन प्रयासरत रहेकाले नआत्तिन उनको व्यवसायीलाई आग्रह थियो। मन्त्री पुनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सँगै राखेर व्यावसायिक वातावरण बनाउन निर्देशन दिएको जानकारी पनि दिए। आरोप लाग्दैमा नआत्तिन आग्रह गर्दै पुनले आरोप प्रमाणित हुने तथ्य नभएसम्म व्यवसायीलाई पक्राउ गरेर नथुन्ने वातावरण बनाउने विश्वास दिलाएका छन्। यद्यपि पुनले राजस्व छलीमा भने सरकारले कडाई गर्ने बताएका छन्, तर व्यवसायी संघको समन्वयमै राजस्व छलीलाई नियन्त्रण गरिने भएकाले सहयोग गर्न निजी क्षेत्रलाई आग्रह गरेका छन्। पोखरा लेकसाइडमा नेपाल भ्रमण वर्ष बीएनवाई पार्क मासेर संरचना नबनाउन उच्च अदालत पोखराले आदेश दिएको छ। न्यायाधीश मिलन कुमार राई र अमृत बहादुर बस्नेतको संयुक्त इजलासले पार्कमा कुनै पनि बहानामा संरचना नबनाउन आदेश दिएको हो। बाराही चोक स्थित बीएनवाई पार्कमा पोखरा सार्वजनिक शौचालयको नाममा व्यापारिक संरचना बनाउन लागि भन्दै गत असार 27 गते स्थानीय अनिल थापा, राजेन्द्र अधिकारी, आनन्द कुँवर, कृष्ण बराल, सुजन बाटाजुले रिट दायर गरेका थिए। उनीहरूको रिट उप असार 28 गते सुनवाई गर्दै अदालतले शौचालयको काम तत्काललाई रोक्न अल्पकालीन आदेश दिएको थियो। सोही आदेशलाई मंगलबार उच्च अदालत पोखराले सदर गरेको हो। एक त सर्वोच्चको आदेश अनुसारको मापदण्डभित्रको क्षेत्र हो त्यो। साँगुरो ठाउँ र चारैतिरको बाटोको मापदण्डले पनि त्यहाँ कुनै संरचना बनाउन पाइँदैन। रिट निवेदन तर्फबाट बहस गरेकी अधिवक्ता भगवती पहाडीले भनिन्, सर्वोच्चको फैसला कार्यान्वयन गर्न पनि त्यहाँ संरचना बनाउन पाइँदैन भनेर बहस गरेका थियौँ। सन् 1998मा नेपालमा मनाइएको भ्रमण वर्षको छेको पारेर पोखरा लेकसाइट बाराही घाटमा भिएनवाई अर्थात् भिजिट नेपाल इयर पार्क बनाइएको थियो। तत्कालीन समयमा सार्वजनिक र खुल्ला जग्गा मिचिँदै आएपछि खुल्ला ठाउँ राख्न त्यहाँ पार्क बनाएको थियो। सर्वोच्च अदालतले एक महिनाभित्र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता भएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सुरु गर्न सरकारलाई आदेश दिएको छ। दण्डपीडितहरूले दायर गरेको एक रिटमाथि न्यायाधीश कुमार रेग्मी र महेश शर्मा पौडेलको इजलासले एक महिनाभित्र आयोगमा पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति गठन गरी संयुक्त प्रक्रिया अगाडि बढाउन परमादेश दिएको हो। यस्तै यो आदेश पाएको 15 दिनभित्र पीडितको शीघ्र सत्य तथ्य जान्न पाउने र न्यायको हक सुनिश्चित गर्न पाउने छानबिनका लागि टोली गठन गर्न पनि आदेश दिएको छ। सशस्त्र द्वन्द्वबाट पीडित ज्ञानेन्द्र राज आरण समेतले दायर गरेको रिटमा सर्वोच्च अदालतले गत 15 माघमा गरेको फैसलाको पूर्णपाठ मंगलबार सार्वजनिक भएको हो। द्वन्द्वकालीन समयमा भएका घटनाको छानबिन, सत्य निरूपण र मेलमिलाप तथा बेपत्ता व्यक्तिको छानबिन गर्न सरकारले दुईवटा छुट्टा छुट्टै आयोग गठन गरेको छ। नेपालमा पाटेबाघको संख्यामा उल्लेख्य वृद्धि भएसँगै राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र र आसपासका क्षेत्रमा समस्याग्रस्त बाघको संख्या पनि बढेको छ। खास गरी बस्तीमा पसेका मानव तथा घरपालुवा जनावरलाई आक्रमण गरेका र घाइते अवस्थामा भेटिएका बाघलाई उद्धार गरेर खोरमा राख्ने गरिएको छ। अहिले यस्ता समस्याग्रस्त बाघको संख्या 19वटा रहेको छ। तीमध्ये ललितपुरको जावलाखेलमा रहेको सदर चिडियाखाना तथा चितवन राष्ट्रिय निकुञ्जमा 6-6, बर्दिया राष्ट्रिय निकुञ्जमा 5, बाँके र पर्सा राष्ट्रिय निकुञ्जमा 1-1 बाघ खोरमा राखिएका छन्। बर्दिया र पर्सामा यस्ता दुई बाघ केही समय अघि मात्रै खोरमै मरेका थिए। यस्ता बाघको दैनिक आहार, हेरचाह, उपचार तथा अन्य व्यवस्थापन खर्चिलो हुँदै आएको छ। 10 वर्षमा नेपालमा बाघको संख्या दोब्बर भन्दा बढीले वृद्धि भएको छ। सन् 2022 को राष्ट्रिय बाघ गणना अनुसार नेपालमा बाघको संख्या 355 पुगेको छ। बाघलाई मार्न र बेचबिखन गर्न नपाइने कानुन व्यवस्था छ। यस्ता समस्याग्रस्त बाघको व्यवस्थापनका लागि टाइगर जू स्थापना गर्नुपर्ने मित्र राष्ट्रलाई स्वरूप प्रदान गर्नुपर्ने, प्राणी उद्यानमा राख्नुपर्ने, केही उपाय नलागे मार्नुपर्ने लगायतका विकल्पमाथि बहस हुने गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन जस्तो देखिने धातुको करिब 210 ग्राम तौल भएको विभिन्न गरगहनासहित प्युठान एरावती गाउँपालिका 6 घर भएकी 28 वर्षीय सङ्गीता परियारलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। फ्लाइ दुबईको उडानतर्फ दुबईबाट काठमाडौँ आएकी उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन टनेल गेटमा जाँच गर्ने क्रममा भन्सार छाली गरी लैजान लागेको अवस्थामा उक्त धातुको लकेट सहितको सिक्री एक थान, ब्रासलेट एक थान, औँठी 3 थान, रानीहार एक थान, मणिहार एक थान, मङ्गलसूत्र 2 थान, कानमा लगाउने झुम्का 2 जोड र औँठी एक थान सहित फेला पारी पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारवाहीको लागि भन्सार कार्यालय गौचरमा बुझाइनेछ। सिन्धुप्लाञ्चोक बाह्र विश्व नगरपालिका 3 खुर्सानी बारीबाट करिब 1 किलो सुन जस्तो देखिने वस्तुसहित भोटेकोशी गाउँपालिका 5 मार्निङ बस्ने 23 वर्षीय सार्चेन तेम्बा तामाङलाई सोमबार साँझ प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय 12 विषयबाट खटिएको प्रहरीले V11 प 5558 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा चालक तामाङले पेटमा बाँधी लुकाएर ल्याएको अवस्थामा फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। पूर्व पश्चिम राजमार्गको कर्णाली चिसापानी पुलमा हिजो भएको आगलागीबाट आंशिक क्षति भएपछि गाडी आगमन बन्द भएको छ। प्राविधिकको विशेष टोलीले पुलको परीक्षण गरेर मात्रै गाडी सञ्चालन गर्न सकिने सडक डिभिजन कार्यालय नेपालगञ्जले जनाएको छ। आगलागीबाट पुलको 14वटा सपोर्ट डोरीमा क्षति पुगेको छ। कर्णाली पुलबाट गाडी आगमन बन्द भएपछि सुदूरपश्चिमका विभिन्न जिल्लाबाट काठमाडौँ तथा अन्य प्रदेशमा जाने गाडी लम्की टिकापुर हुँदै सत्ती पुलबाट बर्दिया तथा नेपालगञ्जको मार्ग प्रयोग गर्न सबैलाई आग्रह गरेको प्रहरीले जनाएको छ। काठमाडौँ तथा अन्य पश्चिमतर्फ काठमाडौँ तथा अन्य जिल्लाबाट सुदूरपश्चिम प्रदेश भित्रने गाडीलाई नेपालगञ्ज र बर्दिया हुँदै टिकापुरको मार्ग प्रयोग गर्न इलाका प्रहरी कार्यालय चिसापानीका प्रहरी निरीक्षक हरिराम डाँगीले आग्रह गर्नुभएको छ। हिजो बेलुका पूर्वबाट पश्चिम आउँदै गरेको ना 5 ख 5297 नम्बरको ट्रकमा पुलमै पुगेपछि आगो लागेको थियो। 1100 कार्टुन लाइटर बोकेको ट्रकमा लागेको आगो 4 घण्टापछि मात्र पूर्ण रूपमा निभाइएको प्रहरी निरीक्षक डाँगीले बताउनुभयो। ट्रकमा कञ्चनपुर कृष्णपुरका 36 वर्षीय ट्रक चालक जगन्नाथ जोशी र सहचालक दार्चुला शैलेश्वरी 8 का 24 वर्षीय सहचालक धीरज जोशी रहेका थिए। दुवैजना सकुशल रहेको र उनीहरूलाई पक्राउ गरी घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विराटनगरमा रोजगार मेला लाग्ने भएको छ। विराटनगर महानगरपालिकाले रोजगारदाता र रोजगारी खोज्नेलाई जोड्न मेलाको आयोजना गर्न लागेको जनाएको छ। मेला यही चैत 2 र 3 गते लाग्नेछ। स्थानीय उद्योग, व्यवसाय, ब्याङ्किङ, पर्यटन, होटल, ब्याङ्क, बीमा, विद्यालय तथा निजी व्यवसायका क्षेत्रमा रोजगार उपलब्ध गराउन सूचनाको पहुँच स्थापना, सहजीकरण र समन्वयात्मक भूमिका खेल्ने विश्वास महानगरले लिएको छ। मेलामा करिब 3000 जना सहभागी हुने अपेक्षा गरिएको छ। मेलामा उद्योग, हस्पिटल, होटल, बैंक तथा वित्तीय संस्था, शैक्षिक परामर्श केन्द्र, रोजगार केन्द्रका करिब 40वटा स्टल हुनेछन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा विराटनगर महानगरका निमित्त प्रमुख प्रशासकीय अधिकृत दीपक पौडेलले भने। उच्च अदालत पाटनले पक्राउ परेका बैंकरलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। फागुन 15 गते तत्कालीन सेन्चुरी बैंकका कर्मचारीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। उनीहरूमाथि अनुसन्धान गर्न सीआईबीले तेस्रो पटक म्याद थपको अनुमति दिएको थियो। अदालतले हिजो थप 5 दिनको समय दिएको सीआईबीका एसपी होमिन्द्र बोगटीले जानकारी दिए। सीआईबीले डेपुटी सीईओ मनोज नेउपाने सहित तुलसीराम गौतम, सबिन घिमिरे, सुभाष बहादुर श्रेष्ठ, अनुपमा श्रेष्ठ प्रधान, सुनिल बस्नेत, दिलीप बराल, दिपेश प्रधान, राजेश भण्डारी र रमण श्रेष्ठलाई पक्राउ गरेको थियो। उनीहरूमाथि तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कमा हुँदा धितो मूल्याङ्कन भन्दा बढी ऋण प्रवाह गरेको आरोप लागेको छ। सत्ता साझेदारी दलबीच नयाँ सहमति भएको छ। फागुन 21 गते भएको 8 बुँदे सहमतिलाई परिमार्जित गर्दै 7 बुँदे बनाइएको छ। फागुन 21 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवबीच 8 बुँदे सहमति भएको थियो। मंगलबार संशोधित सहमति पत्रमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि हस्ताक्षर गरेका छन्। नयाँ सहमतिमा पहिले भएको 7औं बुँदा हटाइएको छ। चार दल बीच भएको सहमतिको 7औं बुँदामा भनिएको थियो, यो सहमति कार्यान्वयनका लागि वर्तमान मन्त्री परिषद पुनर्गठन गरी सहमति अनुसार नयाँ संयुक्त सरकार गठन गर्ने। 7 बुँदे सहमतिमा अरू पुरानै बुँदा छन्।
त्यस्तै सरकारमा जाने विषयमा पार्टीभित्र छलफल नगरिएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र असन्तुष्टि देखिएको छ। सोमबार बसेको केन्द्रीय समिति बैठकमा सरकारमा सहभागी हुनु अघि पार्टीमा छलफल नभएको भन्दै केही गुनासा आएको सहप्रवक्ता मनिष झाले जानकारी दिए। झाका अनुसार पार्टीमा औपचारिक छलफल नगरी सरकारमा गएकोमा केही केन्द्रीय सदस्यले चासो व्यक्त गरेका थिए। 100% सन्तुष्टि र स्वीकार्यता कहीँ पनि हुँदैन। अलिअलि असन्तुष्टि गर्ने कुरालाई सकारात्मक नै लिन्छौँ, उनले भने। सरकारमा जान नहुने मत लगभग थिएन, छलफल गरेर निर्णय गरेको भए हुन्थ्यो नि भन्ने मत थिए। उपसभापति स्वर्णिम वाग्लेले सरकारमा जाने निर्णय सुविचारित भएको जवाब दिएका थिए। उनले सरकारमा जानुपर्नुको कारण लामो व्याख्यासहित केन्द्रीय सदस्यहरूलाई जानकारी गराएका थिए। वाग्लेले सन् 1996 को भारतको राजनीतिक प्रसङ्ग उठाउँदै सरकारमा सहभागिता ठिक भएको बताएका थिए। चेस खेल्न बसिसकेपछि गोटी नचल्ने भन्ने हुँदैन उनले भनेका थिए। महामन्त्री मुकुन्द ढकालले सरकारमा सहभागिताको क्रममा राजनीतिक गतिविधि तीव्र गतिमा विकास भएकाले छलफल हुन नसकेको स्पष्टीकरण दिएका थिए। प्रहरीसँग विवाद गरेको आरोपमा पोखराबाट रेस्टुरेन्ट व्यवसायी पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा 30 लेखनाथ घर भएका 31 वर्षीय निर्मल गौतम छन्। गौतमले लेकसाइड ओजन गल्लीमा बिरयानी फास्ट फुड रेस्टुरेन्ट चलाउँदै आएका थिए। फागुन 26 गते मध्यरातमा ओजन गल्लीमा मदिरा सेवन गरेर युवा युवती होहल्ला गरिरहेको सूचनाका आधारमा नियन्त्रण गर्न जाँदा रेस्टुरेन्ट सञ्चालक गौतमले विवाद गर्दै प्रहरीलाई नै धम्काएको बैधम प्रहरी प्रमुख डीएसपी राजेन्द्र श्रेष्ठको दावी छ। उक्त स्थानमा गएर सम्झाए बुझाइ गर्न खोज्दा आफूसँग अदालतको आदेश भएकाले प्रहरीले केही गर्न सक्दैन भनेर गाली गलौजसहित धम्की दिएकाले तत्काल नियन्त्रणमा लिएको हो, डीएसपी श्रेष्ठले भने। पक्राउ परेका गौतमलाई जिल्ला प्रहरी कार्यालयबाट सार्वजनिक हित, स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धको कसुरमा 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीले राष्ट्रिय सभा उपाध्यक्षमा दावी गरेको छ। यसअघि 21 फागुनमा चार दलबीच भएको 8 बुँदे सहमति पत्रमा राष्ट्रिय सभा अध्यक्ष नेकपा माओवादी केन्द्र र राष्ट्रिय सभा उपाध्यक्ष एमाले लिने उल्लेख थियो। तर एकीकृत समाजवादीले राष्ट्रिय सभा उपाध्यक्ष दावी गरेपछि नयाँ सहमति पत्रमा पुरानो सहमति संशोधन गरिएको छ। मंगलबार एकीकृत समाजवादीलाई समेटेर 5 दलबीच गरिएको लिखित सहमति पत्रमा राष्ट्रिय सभा अध्यक्षमा माओवादी केन्द्रको उम्मेद्वारलाई समर्थन गर्ने मात्रै उल्लेख छ। राष्ट्रिय सभाको रिक्त रहेको अध्यक्ष पदमा नेकपा माओवादी केन्द्रको उम्मेद्वार समर्थन गर्ने नयाँ सहमति पत्रको 3 नम्बर बुँदामा उल्लेख छ। यसअघि यही बुँदामा राष्ट्रिय सभा उपाध्यक्षमा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने उल्लेख थियो। एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेका अनुसार राष्ट्रिय सभा उपाध्यक्षबारे छलफल गर्न एमाले तयार भएपछि संशोधन सहित नयाँ सहमति भएको हो। एमाले त्यो पदमा दावी गरेका छौँ। एमाले पनि छलफलमा गर्न सकारात्मक भएपछि संशोधन गरिएको हो, उनले भने। नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले बिहारका मुख्यमन्त्री नीतिश कुमारसँग तुलना गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आलोचना गरेका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभाको अध्यक्षका उम्मेद्वार युवराज शर्मालाई निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने क्रममा उनले प्रधानमन्त्रीको आलोचना गरेका हुन्। बिहारका नीतिश कुमारले 9 पटक अदल बदल गर्नुभएको रहेछ, उहाँलाई पल्टुराम भन्दा रहेछन्, सांसद ढुङ्गानाले भने। प्रधानमन्त्री जस्तो मान्छेले म बाँचुन्जेल उथलपुथल गरिरहन्छु भन्न मिल्दैन। प्रधानमन्त्री प्रचण्डले गत चुनावमा मतदाताले दिएको मत विपरीत हिँडेको आरोप लगाए। गत चुनावमा कांग्रेस र माओवादी सहितका 5 दलले संयुक्त रूपमा चुनाव लडेका थिए। उक्त चुनावमा मत मागे अनुसार गठबन्धन अगाडि लानु पर्नेमा प्रचण्डले त्यसो नगरेको भनी आलोचना गरेका हुन्। लुम्बिनीका होटल व्यवसायीले लुम्बिनी विकास कोष क्षेत्रभित्रका बिहार र गुम्बामा पर्यटक राख्न रोक लगाउन माग गरेका छन्। लुम्बिनी होटल संघ नेपालले मंगलबार लुम्बिनी विकास कोषलाई ज्ञापन पत्र बुझाउँदै 7 दिनभित्र स्थायी समाधानको ठोस कदम अगाडि बढाउन माग गरेको छ। बिहार र गुम्बाले होटलहरूसँग प्रतिस्पर्धा गर्दै पर्यटक राख्दा होटल व्यवसायी संकटमा परेको संघका अध्यक्ष गोविन्द ग्यावलीले बताएका छन्। बिहार र गुम्बामा सयौं कोठाहरू पर्यटक राख्ने गरी बनाइएका छन्। बिहार र गुम्बा भनिने ठाउँहरू बौद्ध आध्यात्मिकता र बौद्ध भावनाको नमुना होइन, व्यापारको थलो बनेका छन्। ग्यावलीले भने, गुरु योजनाको मर्म विपरीतको यस्तो कामको संरक्षण लुम्बिनी विकास कोषकै जिम्मेवारी व्यक्तित्वबाट भएको छ। यो स्थायी रूपमा रोकिनुपर्छ। दशकौंदेखि यो माग उठाउँदै आए पनि समस्याले अहिले अप्रिय स्थितिको सिर्जना गरेको र व्यवसायको धैर्यताको सीमा सकिएको उनको भनाइ छ।
तनहुँको आपुहैरनी गाउँपालिका अन्तर्गतका विद्यालयका प्रधानाध्यापक, शिक्षक र कर्मचारीले छोराछोरी सामुदायिक विद्यालयमा पढाउने निर्णय गरेका छन्। गाउँपालिका भित्रका विद्यालयका प्रधानाध्यापकको बैठकले आउँदो शैक्षिक सत्रदेखि प्रधानाध्यापक, शिक्षक र कर्मचारीले आफ्ना छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमै पढाउनु पर्ने निर्णय गरेको हो। गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयको शैक्षिक स्तर वृद्धि र सकारात्मक सन्देश दिनका लागि यस्तो निर्णय भएको गाउँपालिकाका शिक्षा शाखा प्रमुख निर्मला कुँवरले जानकारी दिनुभयो। नयाँ शैक्षिक सत्रदेखि नै यो निर्णय लागू हुनेछ। गाउँपालिकाका जनप्रतिनिधिले गएको शैक्षिक सत्रदेखि सामुदायिक विद्यालयमा भर्ना गर्ने अभियान सुरु गरेका थिए। जनप्रतिनिधिको अभियानलाई साथ दिन प्रधानाध्यापक तथा शिक्षकहरूले निर्णय गरेको उहाँले बताउनुभयो। गाउँपालिकाले सुरु गरेको शैक्षिक सुधार अभियानमा शिक्षकहरूले सहयोग गरेर आफूलाई थप हौसला मिलेको गाउँपालिकाका अध्यक्ष चक्र चुमानले बताउनुभयो। सरकारले सञ्चालन गरेको दादुरा रुबेला विरुद्धको खोप अभियान अन्तर्गत देशभरका 24 जिल्लाका 413वटा पालिकाका सबै बालबालिकाले खोप लगाएका छन्। बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसार 43 जिल्लाका 180 पालिकामा खोप अभियान जारी छ। अहिलेसम्म झण्डै 66% अर्थात् 67,92,468 बालबालिकाले खोप लगाइसकेका छन्। शाखा प्रमुख डाक्टर गौतमले हिमाली भेगका 8वटा जिल्लाका 122वटा पालिकामा हिमपातका कारण खोप अभियान सञ्चालन हुन नसकेको बताउनुभयो। यही फागुन 13 गतेदेखि दादुरा रुबेलाको संक्रमणको जोखिमलाई मध्यनजर गरी सरकारले पश्चिम रुकुम र जाजरकोट जिल्ला बाहेक 75 जिल्लामा खोप अभियान सञ्चालन गरेको हो। ती जिल्लाका कुल 57,42,913 बालबालिकालाई खोप लगाउने लक्ष्य छ। रेबिज रोग रोकथामका लागि कैलालीमा थालिएको बृहत खोप अभियान अन्तर्गत 10,000 संख्याका घरपालुवा कुकुर र बिरालोमा रेबिज रोग विरुद्धको खोप लगाइएको छ। खोप अभियानका क्रममा 700 भन्दा बढी संख्याका भाले र पोथी सामुदायिक कुकुरको स्थायी बन्ध्याकरण गरिएको छ। 13वटै पालिकासँग समन्वयन गरेर रेबिज रोग विरुद्धको खोप चलाइएको हो। कैलाली सहितका जिल्लामा विभिन्न समुदाय रहेको ग्रामीण बस्तीमा सामुदायिक कुकुरहरूको संख्या बढ्दै जाँदा रेबिज रोगको जोखिम पनि बढेको बताइएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कैलालीका प्रमुख डाक्टर हेमराज आस्तीले टोल बस्तीमा घरपालुवा कुकुरको संख्या बढेसँगै बढेको रेबिज रोगको जोखिमलाई रोक्न खोप र बन्ध्याकरण अभियान थालेको बताउनुभयो। गृहमन्त्री रवि लामिछानेले अपराधीलाई कारवाही गर्न प्रहरीले कसैको आदेश कुर्न नपर्ने बताएका छन्। सार्वजनिक रूपमा अपिल गर्दै गृहमन्त्री लामिछानेले गैर कानुनी काम, करछली, गुण्डागर्दी, धाक धम्की, तस्कर लगायतका अपराध गर्ने व्यक्ति र समूहलाई कारवाही गर्न आदेश कुर्न नपर्ने बताएका हुन्। ऐन अनुसार कारवाही गरेर कानुनी राज्य भनेको के हो भनेर देखाइदिन निर्देशन दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, ऐन पल्टाउनुहोस् र देखाइदिनुहोस् कानुनी राज्य भनेको के हो। तपाईँले मलाई होइन, मैले तपाईलाई सलाम गर्ने गरी काम गर्नुहोस्। केन्द्रीय सरकारले सीएए नामको नागरिकता संशोधन ऐनका नियमहरू जारी गरेसँगै नागरिकताबारे संशोधित कानुन देशमा लागू भएको छ। आइतबारदेखि लागू भएको कानुन अन्तर्गत सन् 2014 को डिसेम्बर 31 भन्दा पहिले पाकिस्तान, बङ्गलादेश वा अफगानिस्तानबाट भारत आएका हिन्दू, सिख, बौद्ध, जैन, परासी र इसाई समुदायका मानिसलाई भारतको नागरिकता दिने बीबीसी हिन्दीले जनाएको छ। भारत सरकारले मुस्लिम बाहेक अरू धर्मका अप्रवासीलाई नागरिकता दिन बनाएको कानुन लोकसभा चुनाव नजिकैको बेला लागू गरेको हो। यो कानुनको विभिन्न राज्यमा विरोध भएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले यो कानुनले देशमा रहेको धार्मिक सहिष्णुता र विविधतामा भेदभाव ल्याउने बताउनु भएको छ। कर्णाली प्रदेशबाट 32,000 किलो जडीबुटी निकासी भएको छ। प्रदेश वन निर्देशनालयका अनुसार गएको आर्थिक वर्ष 2079-80 मा जडीबुटी निर्यातबाट 2 करोड 94 लाख राजस्व सङ्कलन भएको छ। प्रदेशका हिमाली जिल्लाबाट धेरै जडीबुटी निर्यात हुने गरेको निर्देशक ललित कुमार कर्णले जानकारी दिनुभयो। उहाँका अनुसार कर्णालीमा 79 प्रकारका विभिन्न बहुमूल्य जडीबुटी पाइन्छ। जडीबुटी बाहेक वन क्षेत्रका काठ दाउरा बिक्री मार्फत पनि राजस्व आम्दानी हुने गरेको प्रदेश वन निर्देशनालयको तथ्याङ्क छ। कर्णालीमा पाइने जडीबुटीको प्रयोग भने हुन नसकेको सरकारवालाहरूले बताउँदै आएका छन्। औषधिजन्य जडीबुटीको प्रशोधन, अध्ययन तथा अनुसन्धान गरेर उत्पादित औषधिबाट बिरामीको उपचार गर्ने त्यसैले आयुर्वेदिक अस्पताल, आयुर्वेदिक स्वास्थ्य केन्द्र, आयुर्वेद औषधालयहरू सञ्चालन गरेका छन्। तर दक्ष जनशक्ति र पूर्वाधारको अभावका कारण भएका औषधि बनाउने मेसिन पनि जीर्ण बन्न थालेका छन्। कर्णाली प्रदेशमा जडीबुटी सङ्कलन र भण्डारण केन्द्र नहुँदा पनि समस्या भएको प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रले जनाएको छ। नेपालका ओपनर कुशल भुर्तेलले T20I सिरिजमा 1000 रन पूरा गरेका छन्। त्रिकोणात्मक T20I सिरिजमा पपुवा न्युगिनी विरुद्ध कुशल भुर्तेलले 39 बलमा 4 चौका र 4 छक्कासहित सर्वाधिक 59 रन बनाउँदै आउट भए। त्योसँगै 1000 रन पूरा गरेका हुन्। कुशलले 36 खेलमा 1 शतक र 8 अर्धशतक सहित 101 चौका र 44 छक्का हान्दै 1008 रन बनाएका छन्। उनी नेपालबाट T20Iमा 1000 रन पूरा गर्ने दोस्रो नेपाली ब्याटर हुन्। दिपेन्द्र सिंह एरीले 58 खेलमा 1 शतक र 8 अर्धशतक सहित 1476 रन बनाएका छन्। नेपालले निर्यात गर्ने विद्युतको बिक्री दरमा नेपाल विद्युत प्राधिकरण र बंगलादेश पावर डेभलपमेन्ट बोर्ड BPDB बीच समझदारी बनेको छ। हालै विश्व ब्याङ्कको एक कार्यक्रमका क्रममा सिंगापुरमा दुई देशका ऊर्जा सचिवहरूको उपस्थितिमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र BPDBका अध्यक्ष मुहबुबुर रहमान बीच विद्युतको दरबारे सहमति भएको ऊर्जा मन्त्रालयका प्रवक्ता नवीरराज सिंहले जानकारी दिए। यस विषयमा औपचारिक सहमति प्राधिकरण र बंगलादेशको बोर्ड बीचको बैठकबाट हुन्छ, तर दुई देशका अधिकारीहरूबीच सिंगापुरमा भएको वार्तामा दरका बारेमा अनौपचारिक सहमति जुटेको बुझिएको छ। उनले भने, नेपालले बंगलादेशलाई पहिलो चरणमा 40 मेगावाट विद्युत निर्यातको तयारी गरिरहेको छ। त्यही विद्युत निर्यातको दर तय गर्न दुई देशका अधिकारीबीच वार्ता चलिरहेको छ। प्राधिकरण र बोर्डबीच अमेरिकी डलरमा विद्युत खरिद बिक्रीको सम्झौता हुनेछ, तर प्रति युनिट 8 देखि 9 रुपियाँको बीचमा बिक्री दर रहने गरी समझदारी भएको आफूले बुझेको सिंहले जानकारी दिए। बागलुङको ताराखोला गाउँपालिकाका महिलाले गाउँमै उद्यमी बन्ने उद्देश्यले सामूहिक रूपमा ढाका उद्योग सञ्चालनमा ल्याएका छन्। अघिल्लो वर्ष एक महिने तालिम लिएपछि ताराखोला 2 अर्गलका महिला सामूहिक रूपमा ढाका उत्पादनमा लागेका हुन्। गएको वर्ष फागुनमा एक महिना तालिम लिएपछि 7 लाख रुपियाँ लगानीमा ताराखोला होजियारी लघु उद्यमी समूह मार्फत 7 जना महिलाले ढाकाको उद्योग सञ्चालन गरेको समूहकी अध्यक्ष दिलकुमारी घरती मगरले बताउनुभयो। उद्योगबाट ढाकाका विद्यालय पोसाक, स्वेटर, मफलर, आउटलर, ट्राउजर, टोपी र गलबन्दी लगायतका सामग्री उत्पादन गर्दै आएको उहाँको भनाइ छ। गाउँपालिकाको 75 र उद्यमी महिलाको 25% लगानीमा उद्यम सुरु गरिएको भन्दै अध्यक्ष दिलकुमारी घरती मगरले उत्पादन गरेको सामग्री गाउँमै राम्रो खपत भइरहेको बताउनुभयो। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको मुल्ताना सहरमा मंगलबार आवासीय भवन भत्किँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। उक्त 3 तले भवन मंगलबार बिहान भत्केको जानकारी पाउन साथ उद्धार कार्यमा जुटेको उद्धार कार्यको नेतृत्व गरिरहेका मुल्ताना जिल्ला आपतकालीन अधिकारी कलिम उल्लाहले सिहानलाई बताएका छन्। घाइतेहरूलाई स्थानीय अस्पतालमा लगिएको उनले जानकारी दिए। मृत्यु हुनेमा एकै परिवारका 7 जना रहेको सल्लाहले बताएका छन्। भवन भत्किनुको कारणबारे अनुसन्धान सुरु गरिएको छ। समाचारको क्रममा खेल खबर। नेपालले घरेलु मैदानमा बहराइनसँग खेल्ने भएको फिफा विश्वकप र AFC Asian cup छनौटका दुई खेल बहराइनमै खेल्ने भएको छ। होम एन्ड अवेका आधारमा छनौट खेल हुने भए पनि त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा खेल बनाउन योग्य नभएपछि दुवै खेल बहराइनमा नै हुन लागेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। पूर्व निर्धारित खेल तालिका अनुसार नेपाल र बहराइन बीचको पहिलो खेल दशरथ रङ्गशालामा चैत 8 गते र दोस्रो खेल चैत 23 गते हुनुपर्ने थियो। अब चैत 8 र 13 गते नै खेल बहराइन नेसनल स्टेडियममा हुनेछ। यसअघि एसियाली फुटबल महासंघका प्रतिनिधिले दशरथ रङ्गशालाको निरीक्षण गरेपछि त्यहाँ खेल हुन नसक्ने प्रतिवेदन बुझाएका थिए। बहराइन जानुअघि नेपाली टोलीले मलेसियामा अन्तिम तयारी गर्नेछ। पपुवा न्युगिनी PNGलाई 85 रनले हराउँदै नेपाल त्रिदेशीय T20 cricket श्रृङ्खलाको फाइनलमा पुगेको छ। हङकङको टिनकोङ मैदानमा नेपालले दिएको 199 रनको लक्ष्य पछ्याएको PNG 16 over 1 बलमा 113 रन बनाउँदा अल आउट भयो। उसका हिरीहिरीले सर्वाधिक 28 रन बनाए। यस्तै टोनी उराले 13 र सेसे बाउले 21 रन बनाए।
बलिङतर्फ नेपालका कुशल भुर्तेलले 4, प्रतीश जीसीले 2 तथा आकाश चन्द्र गुलसन झाले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 198 रन बनाएको थियो। नेपालका सन्दीप जोहराले 56 रन बनाए। यस्तै कुशल भुर्तेलले 59 रन बनाए भने विवेक यादवले 4 बलमा 19 रन बनाए। यस्तै गुलसन झा 15 रनमा not out रहे। कप्तान रोहित पौडेल 1, विनोद भण्डारी 27, आरिफ शेख 4 र लोकेश बम 14 रनमा आउट भए। पीएनजीका असद भालाले 2 विकेट लिए। सँगै आजै भएको खेलमा पीएनजीले हङकङलाई हराएको छ। यो खेलको विजेतासँगै फाइनल खेल भोलि नेपाल र पीएनजी बीच हुनेछ। मोरङ क्रिकेट संघको आयोजनामा विराटनगरमा जारी कोशी प्रदेश ट्रफी पेप्सी राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लब र बागमती विजयी भएका छन्। विराटनगरको बैजनाथपुर क्रिकेट रङ्गशालामा मंगलबार भएको पहिलो खेलमा आर्मीले घरेलु टोली कोशी प्रदेशलाई 5 विकेटले पराजित गरेको छ। आर्मीसँग पराजित भएको कोशी प्रतियोगिताबाट बाहिरिएको छ। समूह एमा 4 खेल खेलेको कोशी 1 खेलमा जित र 3 खेलमा पराजित भएको थियो। आर्मी लगातार 3 खेलमा जित हात पार्दै सेमी फाइनलमा प्रवेश गरेको छ। आर्मी 6 अङ्कका साथ शीर्ष स्थानमा छ। आर्मीले अब एफएफसँग बुधबार दिउँसो लिगको अन्तिम खेल खेल्नेछ। हवस् नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।